सहज दैनिकीका लागि सडक आधारभूत आवश्यकता हो, तर बाराको कलैया उपमहानगरपालिका 4 को एक गाउँमा सडक निर्माण कसैको प्राथमिकतामा नपरेपछि गाउँलेले समस्या खेप्दै आउनु परेको छ। दलित समुदायको बसोबास सुन्दर बस्ती भित्रको एक गाउँमा सडकको आवाज उठाइदिने कोही नभएपछि यी दलित परिवारले कहिले सडकको सुविधा पाउने हो कुनै पत्तो छैन।
हमनी के मेन कार उहे रास्ता नइखे हमनी के लगे। केतना खातिर नगरपालिका में कहनी स, नगरपालिका भीतर बानी स, हमनी के कोनो समस्या नइखे चल रहल।
स्थानीय तहको निर्वाचनमा सडक बनाइदिने मुख्य एजेन्डा लिएर यस बस्तीमा मत माग्न आएका नेताहरूलाई जिताएर पठाए पनि निर्वाचनपछि भने फर्केर समेत हेर्न नआएको दलित समुदायको गुनासो छ। आफ्नो बस्तीबाट मुख्य सडकसम्म जोडिने सहायक सडक निर्माण गर्न पटक पटक स्थानीय निकायसँग माग गर्दा पनि चासो नदिएको उनीहरूको भनाइ छ।
वोट पड़ेला त लोग आवेला, वोट दे देवेली सब, हमनी रास्ता निकाल दे बोली, उहो ना देवेला। क बजे नगर पालिका में कहनी सन त ना कुछो होखेला, ना रास्ता पूरा हमनी के खेलेला। क बजे फोटो कॉपी न गिलता ले गइलन लोग, त्यही पर ना सुनवाई देवेला लोग।
वडाध्यक्ष र स्थानीयको पहलमा कलैया उपमहानगरपालिकाले बाटो निर्माणमा पहल गर्ने कलैया उपमहानगरपालिकाका नगर प्रमुख राजेश राय यादवले बताउनुभयो।
टोलवासीसँग समन्वय गरेर त्यो दलित बस्तीमा बाटो जोड्ने काम कलैया उपमहानगरपालिकाले पहल गरेर त्यसलाई गर्नेछ।
करिब 5 कट्ठा क्षेत्रफलमा रहेको यो बस्तीमा 17 परिवारले बसोबास गर्दै आएका छन्। यस बस्तीबाट मुख्य सडक जोडिन सुन्दर बस्तीका स्थानीय अर्काको निजी जमिन प्रयोग गर्दा समेत गाली र अपमान सहन बाध्य छन्। सडक नभएकै कारण यहाँ विद्युत, खानेपानी जस्ता आधारभूत आवश्यकता समेत पूरा हुन सकेको छैन। श्याम गुप्ता, बारा।